एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। हुन त वर्षौंसम्मको राजनैतिक अस्थिरता, आन्तरिक द्वन्द्व र सङ्क्रमणकालले थलिएको मुलुकले पर्यटन मात्र होइन, कुनै पनि क्षेत्रमा तरक्की गर्न सकेन। राजनैतिक दल र नेताहरूको स्वार्थ केन्द्रित गतिविधिकै कारण राष्ट्रलाई तन्नम बनाइयो, तर यति हुँदाहुँदै पनि प्रकृतिको वरदानलाई कसैले छेक्न सकेन। नेपालको पर्यटन यस्तो व्यवसाय बन्यो जसले देश सङ्क्रमणकाल र द्वन्द्वमा परिरहँदा पनि विदेशमा चिनाउने एउटा मात्र माध्यम बन्यो। तर पर्यटन व्यवसायलाई उद्योगको रूपमा अझैसम्म पनि हेर्न सकिएको छैन। पर्यटन राष्ट्रिय अर्थतन्त्रको आधार स्तम्भ हो भन्ने तथ्यलाई भाषणबाजी गरिए पनि त्यो अनुसार नीति बनाइएकै छैन। न त गुणस्तरीय विदेशी पर्यटकलाई तान्ने आधारहरू बनेका छन्, न त आन्तरिक पर्यटन विकासको लागि रणनीति नै बनाइएको छ। स्पष्ट नीतिको अभावमा पर्यटन क्षेत्र अल्मलिएको छ। यही अल्मलाइका बीच 20 लाख विदेशी पर्यटक भित्र्याउने महत्त्वाकांक्षी लक्ष्यका साथ सरकारले भिजिट नेपाल 2020 मनाउँदैछ। नेपालका लागि अबको बाटो विकास र समृद्धि मात्रै हो, तर विकास र समृद्धिका लागि पर्यटन क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। दर्शकवृन्द, आजको बिग न्युज समृद्धिका लागि पर्यटन। नेपाल यस्तो मुलुक हो जुन मुलुकमा भौतिक पूर्वाधारले होइन, प्राकृतिक वैविध्यताले दिएको अनुपम देनको आधारमा पर्यटन व्यवसाय भरथेक चलिरहेको छ। प्रकृतिको सुन्दरता चाख्नकै लागि विदेशी पर्यटकको सङ्ख्या नेपालमा दिन प्रतिदिन बढ्दो छ। विडम्बना, तिनै पर्यटकलाई धान्न सक्ने संरचना नहुँदा पर्यटक सङ्ख्यामा वृद्धि हुन सकेको छैन। विदेशी पर्यटक भित्र्याउन आवश्यक पूर्वाधारहरू अझै पनि बनिसकेका छैनन्। जति बन्दैछन् असाध्यै धीमा गतिमा बन्दैछन्।
लामो समय द्वन्द्व र राजनैतिक संक्रमणबाट देश गुज्रिए पनि अब दुई तिहाईको शक्तिशाली सरकारको निर्माणसँगै देश आर्थिक विकासको गतिमा दौडिने पर्खाइमा छ। सबै राजनैतिक दलहरूको साझा नारा नै आर्थिक विकास र समृद्धि रहेको छ। विकास र समृद्धिको महत्त्वपूर्ण आयामको रूपमा रहेको पर्यटन व्यवसायलाई मात्र गतिलोसँग अगाडि बढाउन सक्ने हो भने यो उद्देश्य हासिल गर्न समस्या पर्दैन। तर हामी यति भन्दै गर्दा विदेशी पर्यटकलाई लोभ्याउने पूर्वाधारहरू, होटल, रिजोर्ट, बाटोघाटो, नयाँ गन्तव्यस्थलको खोजी र प्रचारको कमी यथावत छ, जसको अभावमा पर्यटन क्षेत्रको विकास असम्भव छ। विदेशी पर्यटकले नेपालमा हवाई मार्गबाट आउँदा एयरपोर्टदेखि नै तनाव बेहोर्न बाध्य हुनु परेको छ भने सडक मार्गबाट आउनेहरूले सीमा नाका छिरेपछि नै सहज यात्रा गर्न सक्दैनन्। उडेर जाउँ विमानस्थल खराब, मौसम खराब, गुडेर जाउँ सडक बाटो खराब, जसका कारण पर्यटकले आफूलाई सुरक्षित महसुस गर्न सकेका छैनन्। तैपनि नेपालको इज्जत धान्दिन केही लाख पर्यटकहरू भने आइ नै रहेका छन्। केपी ओली नेतृत्वको बलियो सरकारले पर्यटन क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको भनेको छ। हामी आशावादी बनौं, सरकार र यसका मन्त्रीले दावी गरे जस्तै पर्यटन राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्न पाओस्, तर व्यावहारिक रूपमा यसको कार्यान्वयन हुन सकेको अझै पनि देखिएको छैन। हाल नेपालमा 2.83 जीडीपी पर्यटन क्षेत्रबाट आइरहेको छ, जुन अत्यन्तै न्यून हो। हालसम्म नेपालमा कति पर्यटकहरू आएर गए भन्ने सही तथ्याङ्क राख्ने उपयुक्त प्रणाली समेतको व्यवस्था हुन सकेको छैन। हालसम्म गणना गर्ने विशेष विधि नै नभएको स्वीकार गर्छन् पर्यटन मन्त्री रविन्द्र अधिकारी।
कन्ट्रिब्युसन बढी देखाउनु भयो भने त्यहाँ लगानी बढ्छ। त्यसो भएको हुनाले कन्ट्रिब्युसन कति भयो भन्ने कुराको चाहिँ एकाउन्ट नै हाम्रो चाहिँ कमजोर भयो। त्यसले गर्दाखेरि अब आउने वर्षमा चाहिँ हाम्रो एकाउन्ट एकदम क्लियर देखिन्छ। म दावाका साथ भन्छु त्यो 20सम्म पुग्दाखेरि 10% कन्ट्रिब्युसन त स्वत देखिन्छ। त्यसपछि लगानी त्यही रूपमा हुन्छ। अहिले त जति कन्ट्रिब्युसन गरेको छ जिडिपीमा करिब करिब हाराहारी त्यति नै लगानी हो, त्यति पनि अझ कम छ। र यसमा त टुरिज्म सेक्टरमा त सरकारको लगानी भन्दा पनि निजी क्षेत्रको लगानी ठुलो हो।
विशेषतः विदेशी पर्यटकहरूको लागि हवाई उडान महत्त्वपूर्ण हो नेपालमा पाइला टेक्नको लागि। तर तिनै उडान र एयरपोर्टका समस्याका कारण पर्यटकहरूले नेपालमा आफ्नो बसाई लम्ब्याउन सक्दैनन्। त्यस्तै नेपालमा छिमेकी मुलुकबाट सडकको बाटो हुँदै आउने जाने पर्यटक संख्याको सही जानकारी र रेकर्ड राख्ने व्यवस्था समेत हुन सकेको छैन। सडक मार्गबाट केही घण्टाको लागि नेपाल प्रवेश गर्ने विदेशी नागरिकलाई पर्यटक भन्ने कि नभन्ने सवाल यथावत छ।
टुरिस्ट टुरिस्ट होइनन्। अहिले तथ्याङ्कले हामीले चाहिँ रिसर्च गऱ्यौँ, के देखियो भने रिसर्चमा कतिपय जहाजबाट आउने टुरिस्टले भन्दा आफ्नो प्राइभेट गाडी लिएर चाहिँ आउने, सडकबाट आउने टुरिस्टले दिन पनि बढी खर्च गरेको छ, 5, 6, 7 दिन 10 दिन लगाएको छ र खर्च पनि बढी गरेको छ। त्यसले गर्दाखेरि हामी कसलाई टुरिस्ट मान्ने भन्ने कुरामा पनि एउटा बहस हुनु आवश्यक छ। त्यसले गर्दाखेरि बल्ल हामी ठिक ठाउँमा उभिन्छौँ।
भने पनि कुनै स्ट्याटिक डकुमेन्ट्स होइनन्, समयअनुसार विभिन्न क्रममा चेन्ज हुँदै जानुपर्छ। अहिले नेपाल हाम्रो पर्यटन मन्त्रालयबाटै पोलिसी पनि रिभाइज गर्ने लाइनमा एउटा कमिटी बनिसकेको छ। त्यसमा पनि थुप्रै नयाँ कुराहरू आउँछन् र नयाँ नयाँ चिजहरू हुँदै पनि गइरहेछन्। जस्तो अघि पनि मन्त्रीज्यूले भन्नुभयो डिएमडी युनिभर्सिटी, त्यो पनि एउटा नयाँ कानुनकै हिसाबले आएर छिटै लागू हुँदैछ। र खास गरी पर्यटनको सन्दर्भमा के छ भने नि, अब जस्तो अहिले हामीले समृद्धिको यो एउटा सेक्टर त हो नै, कुनै त्यसमा शङ्कै छैन, तर आफूभन्दा पनि अरू सेक्टरसँग चाहिँ एकदमै डिपेन्डेन्ट हुनुपर्ने सेक्टर चाहिँ टुरिज्म छ कि।
यद्यपि पर्यटन मन्त्रालय र नेपाल पर्यटन बोर्डले भने हवाई मार्ग र स्थल मार्ग हुँदै नेपाल प्रवेश गर्ने विदेशी पर्यटकको लागत राखिरहेको छ। नेपालमा रहेका विश्व सम्पदा सूचीमा रहेका धार्मिक पर्यटक स्थलहरू पर्यटकहरूको लागि चाहिने पूर्वाधारहरूकै अभावमा पर्यटकहरूले सास्ती खेप्नु परेको पूर्व पर्यटन मन्त्री तथा कर्णाली प्रदेश सांसद जीवन बहादुर शाही बताउँछन्।
टुरिज्म एकदम फ्रेन्डली हामी भन्छौँ, त्यो यस्तो फ्रेन्डली मन्त्रालय हो कि मेरो पालामा त झन्डै 6 जना मन्त्रीहरूको त्यो टर्मभित्रमा सरुवा भएको छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? यसले पनि बुझ्नुपर्छ नेपालको टुरिज्म कति अस्थिर छ भन्ने कुरालाई हामीले चाहिँ बुझ्नुपर्छ कि हामी भन्छौँ। जस्तै अहिले समृद्धिसँग जोडिएको कुरा हो, म अब यहाँ पर्यटन व्यवसायी साथीहरू पनि हुनुहुन्छ, मैले सोचेँ एउटा टुरिज्मको लागि टुरिस्ट बस पार्क भनेर हामीले बनाउन सकेका छैनौँ, उनीहरूको लागि हामीले अब सेनिटेसनको व्यवस्था गर्न सकेका छैनौँ। यो अवस्थाहरू छन्। जस्तै अहिले भर्खरै म आउँदाखेरि ठमेलमा यता आउँदै थियो, पानी भयङ्कर परिरहेको थियो, 3-4वटा ठुल्ठुला बसहरू चाहिँ लाइनमा थिए सरस्वतीको कलेज अगाडि, पानी भयङ्कर परेको छ, चाइनिज टुरिस्ट थुप्रै छन्, पानी परेको परै छ, हाम्रो कुनै व्यवस्था छैन होइन भनौँ न, त्यो खालको अवस्था चाहिँ छ।
पर्यटन क्षेत्रको विकास एउटा मन्त्रालयले बनाएको योजनाबाट मात्रै सम्भव नहुने र मन्त्रालय बीच समन्वय हुन नसक्ने विडम्बनाका कारण पनि पर्यटनको विकासले गति लिन नसकेको पूर्व पर्यटन मन्त्री शाहीको अनुभव छ।
त्यो छ नि मन्त्रीज्यूले टुरिस्ट त भित्र्याउने, तर सडक त उहाँले बनाउनु हुन्न नि त। सडक मन्त्रालय छ नि, भौतिक पूर्वाधार मन्त्रालय छ नि, अनि टुरिस्ट आउँछ हेर्छ, नारायणगढमा जाँदाखेरि आधा सास चाहिँ गइसकेको हुन्छ, आधा सास मात्र बाँकी रहेको हुन्छ, नेक्स्ट टाइममा त्यो फर्केर आउँदैन कि। त्यसैले हाम्रो यस्तो छ, यस्तो गाह्रो छ, सायद उहाँहरूले पनि अनुभव गर्नु भयो होला। अमेरिकासँग कोअर्डिनेसन गर्न सजिलो छ, क्यानाडासँग गर्न सजिलो छ, भनाइको मतलब विदेशसँग, मन्त्रालय मन्त्रालय बिचमा कोअर्डिनेसन गर्न गाह्रो छ। हेर्नुहोस्, यो कुरो सायद उहाँहरूले पनि महसुस गर्नुभयो।
पर्यटन विकासकै लागि उडान समस्या समाधान गर्न नेपाल वायु सेवा निगमले वाइड बडी विमान खरिद गरेको छ, तर ती विमान पनि राम्रोसँग चल्न सकेका छैनन्। निगमभित्र भ्रष्टाचार र कमिसनकै खेल चलिरहेको छ, जसलाई पर्यटन मन्त्री रविन्द्र अधिकारी चलखेल भएको स्वीकार्छन्।
म के भन्न चाहन्छु भने यो टुरिज्म सेक्टरलाई चाहिँ असाध्यै अस्थिर बनाउने एउटा चाहिँ खेल छ। मन्त्रालयलाई पनि अस्थिर बनाउने, अहिले पूर्व मन्त्रीजीले भन्नुभयो यो चाहिँ एकदमै छिटो छिटो चाहिँ मन्त्रीहरू परिवर्तन गराउन खोज्ने, छिटो छिटो इस्युहरूलाई यता र यता पारिदिन खोज्ने, यसले स्टेबिलिटी, यसमा स्थायित्व, अलिकति बलियो स्थायित्व चाहिँ टुरिज्म सेक्टरमा चाहिन्छ। र टुरिज्म सेक्टरलाई हलचल बनाइदिइसकेपछि त्यो बढ्दा पनि बढ्दैन, थोरै मान्छेहरूको इन्ट्रेस्ट पुरा हुन्छ। त्यसले गर्दा हामी सबैभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा के हो भने टुरिज्म सेक्टरमा चाहिँ स्टेबिलिटी आवश्यक छ। स्टेबिलिटीका लागि गभर्नेन्स आवश्यक छ है। म सबै निजी क्षेत्रको साथीहरूलाई भन्न चाहन्छु, सबै हाम्रा संस्थाहरूलाई भन्न चाहन्छु, यहाँ गभर्नेन्स आवश्यक छ। भित्र भएका चाहिँ कतिपय अनियमितता के छन् भने त्यसलाई त्यही प्रक्रियाबाट कारवाहीमा जान्छ नि त। तर हामी यहाँ चाहिँ बढी हल्ला मचायो, अनर्गल कुराहरू गर्यो, सत्य तथ्यमा गएन, सही कुरामा गएन, कसले काम गर्न सक्छ, कसको मनोबल बढ्छ? हामी यसै टुरिज्म राम्रो हुनुपर्छ पर्छ मात्रै भनेर हुन्छ र त्यो इन्स्टिट्युसनलाई राम्रो बनाउनु पर्यो। अब हामी सबैले सोच्नुपर्ने बेला आएको छ, नेपाल एयरलाइन्सलाई कसरी यसको व्यवस्थापन बलियो बनाउने, कसरी यसलाई प्रभावकारी बनाउने। त्यहाँ गलत भएको छ, जहाज खरिदमा अर्का अर्कामा गलत भएको छ भने निकायहरू छन् नि, अख्तियार छ, सतर्कता केन्द्र छ, प्रधानमन्त्रीको कार्यालय छ।
पर्यटन प्रवर्धनको लागि एयर कनेक्टिभिटीलाई प्राथमिकता दिनुपर्ने नेपाल सरकारका पूर्व सचिव सुरेशमान श्रेष्ठ बताउँछन्।
3 लाख जनसङ्ख्या भएको मालदिप्समा अहिले 13 लाख प्लस टुरिस्ट आउँछ भन्नाले 3.5 गुणा जनसङ्ख्याभन्दा 3.5 गुणा आउँछ भने नेपालमा करिब करिब 2 करोड 90 लाख छ भने त्यस अनुसार करिब करिब 10 करोड टुरिस्ट नेपालमा आउनुपर्छ। तर अब हामीले 10 लाख आउँदाखेरि खुसी मनाउँछौँ, 2020मा 20 लाख लिएर आएको छौँ। यो त केही पनि होइन, जतिसुकै प्रचार नगरे पनि आउँछ। नेपाल त यति सुन्दर देश छ नि, अहिले शान्ति सुरक्षा कायम भयो भने त्यसै आउँछ। यो यसलाई धेरै ठुलो प्रचार गरेर आएको भन्ने हिसाब म छैन।
ठिक छ।
अझ ठूलो समस्या त नेपालमा पर्यटन विकासको लागि सरकारले नीति र विधि नै ल्याउन सकेको छैन। नीति र विधिको अभावमा पर्यटन क्षेत्र गुज्रिन परेको नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामाको गुनासो छ।
कुरा छ, गाउँपालिकाको कुरा छ। विदेशीहरूलाई धेरै कष्ट के भएको छ भने स्पष्ट पर्यटन ऐन नीति नभएको कारणले गर्दामा त्यो नीतिलाई नेपाल सरकारले अन्तर्राष्ट्रिय लेभलमा अगाडि मेसेज पठाउन सक्नुपर्छ।
धेरै समस्या र अभावका बावजुद पनि हाल भने सरकारले एयरपोर्ट 21 घण्टा सञ्चालन गरेको छ भने पोखरा निजगढ एयरपोर्ट तीव्र गतिमा निर्माण गर्ने, पूर्वाधारहरूको विकास गर्ने लगायतका कामलाई भने तीव्रता दिन थालेको छ। ABC reporter Sharada Thapa, Kathmandu.
हुन त नेपालले विदेशी पर्यटक भित्र्याउन सन् 1998मै भिजिट नेपाल वर्ष मनाएको थियो। त्यो बेला 5 लाख पर्यटक आवागमनको अनुमान गरिएकोमा 4,63,646 पर्यटकले नेपाल भ्रमण गरेका थिए। दोस्रो पटक सन् 2011मा गन्तव्य नेपाल वर्ष मनाइयो। सो वर्ष 7,36,215 पर्यटक भित्रिए। तथ्याङ्क अनुसार सन् 2017मा 9,40,218 भित्रिएका छन्। सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने महत्त्वाकांक्षी लक्ष्यका साथ फेरि एकपटक भिजिट नेपाल 2020 मनाउँदैछ सरकार। तर विदेशी पर्यटकलाई बढी भित्र्याउन चाहेको सरकारले अझै पनि स्पष्ट पर्यटन नीति बनाउन सकेकै छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। मृगले आफ्नो नाभिमा रहेको वासना खोज्दै मरुभूमि भौतारिन्छ। पर्यटकको सवालमा हामी पनि मृग मरीचिका जस्तै बनेका छौँ। प्राकृतिक वरदानलाई हामीले उपयोग गर्न सकेकै छैनौँ, बरु प्रकृतिमाथि अत्याचार गर्दै दोहन मात्र गरिरहेका छौँ। हामीले भौतिक विकास त गर्न सकेनौँ सकेनौँ, प्रकृतिको विनाशका लागि खाल्डो खन्दैछौँ। अनि कहाँबाट आउँछ समृद्धि, कहाँबाट हुन्छ विकास? नेपालमा पर्यटन व्यवसायलाई उद्योगको रूपमा अझै हेरिएकै छैन। पर्यटन क्षेत्रबाट राष्ट्रिय अर्थतन्त्रलाई माथि उकास्न सकिने सम्भावनाहरूबारे बहस छलफल भए पनि पर्यटन नीति बन्न सकेकै छैन। नीति नबन्दा पर्यटन क्षेत्र अलमलमा परेको छ। भिजिट नेपाल 2020लाई सफल बनाउन पनि ढिलो नगरी पर्यटन नीति बनाउन आवश्यक छ।
नेपाल जलस्रोत, कृषि तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो। विश्वकै उच्च हिमालदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दृश्यहरूले पर्यटकको मन लोभ्याउँछ। सरकारले पर्यटन विकासको लागि क्षेत्र विस्तार गर्न सकेको छैन। अझै पनि राष्ट्रिय मान्यता प्राप्त उद्योगको रूपमा स्थापित गर्न सकेको छैन। यति बेला भिजिट नेपाल 2020 मार्फत 20 लाख पर्यटक नेपाल भित्राउने योजनामा नेपाल सरकार, पर्यटन मन्त्रालय तथा पर्यटन क्षेत्र लागिरहँदा नेपालमा रहेको कृषि, पर्यटन, जल पर्यटन, स्वास्थ्य तथा आयुर्वेदिक पर्यटन क्षेत्रलाई सरकारले समेट्न सकेको छैन। पर्यटन नीति पर्याप्त नभएको र नीति बेला बेलामा परिवर्तन गरिरहनु पर्ने कारणले बेला बेलामा समस्या आएको नेपाल पर्यटन बोर्डका अध्यक्ष दीपक राज जोशीको भनाइ छ।
पोलिसीहरू भने पनि कुनै स्ट्याटिक डकुमेन्ट्स होइनन्, समयअनुसार विभिन्न क्रममा चेन्ज हुँदै जानुपर्छ। अहिले नेपाल हाम्रो पर्यटन मन्त्रालयबाटै पोलिसी पनि रिभाइज गर्ने लाइनमा एउटा कमिटी बनिसकेको छ, त्यसमा पनि थुप्रै नयाँ कुराहरू आउँछन्।
पर्यटन बोर्डको पर्यटन व्यवसायहरू र संस्थाहरूसँग समन्वय राम्रो छ भनेर पर्यटन बोर्डले दावी गरे पनि केही व्यवसायहरूको भने बोर्डप्रति नै असन्तुष्टि छ।
बोर्डसँग जान चाहन्छु। हामीले अघि नै उहाँले उठाउनु भएको छ यो सेक्टर चाहिँ प्राइभेट क्षेत्रको पनि प्रतिनिधित्व छ भनेर होइन, तर त्यहाँ चाहिँ यति झन्झटिलो छ कि टुरिज्म बोर्डमा काम गर्न जाँदाखेरि हामीले चाहिँ नेपालको चाहिँ सरकारी क्षेत्र चाहिँ एकदम ढिला सुस्ती भयो होइन, काम बनेन भन्ने छ। पर्यटन बोर्डमा जाँदा चाहिँ तपाईँको त्यहाँ एउटा फाइल 3 पटक हराउँछ होइन, अनि तपाईँको अब यति अजिलो छ कि त्यहाँ काम गर्न प्राइभेट सेक्टरलाई मलाई चाहिँ लाग्दैन।
पर्यटकहरू नेपाल आउँदा रिलिफको लागि योगा, स्पा, मेडिटेसन गर्न चाहन्छन्, तर छुट्टै व्यवस्था छैन। योगा संस्था सञ्चालन गर्नको लागि समेत होटलको नाममा दर्ता गर्नुपर्ने बाध्यता रहेको योगा एसोसिएसनका अध्यक्ष मोहन लम्सालको दुखेसो छ।
त्यो सबैले भोगेकै कुरा, कानुनी कुरा छैन। हामीले चाहेको जस्तो कानुन बनेको छैन पर्यटन ऐनमा, त्यो संशोधन हुन जरुरी छ। यही योगाकै कुरामा पनि हामी योगा रिट्रिट पर्यटनसँग जोड्न चाहन्छौँ भनेर हामी योगा रिट्रिट पर्यटन मन्त्रालयमा दर्ता गर्न गयौँ। पर्यटन मन्त्रालयले मलाई 3-6 महिनासम्म पनि दर्ता गरिदिनु भएन, मसँग रेकर्ड छ। अनि किन दर्ता नगर्दाखेरि पर्यटन ऐनमा योगा रिट्रिट भन्ने कहीँ शब्दै छैन। र हामी कहाँ कति ब्याकवर्ड छौँ। जब इन्डियामा योगा गर्न, योगाको माध्यममा टुरिस्ट प्रति वर्ष तपाईँको रेकर्ड हेर्नु हो भने 40 लाखको हाराहारी मान्छे योगा सिक्न मात्रै एक दिन दुई दिन यसरी चाहिँ आइरहेछ भन्ने हामीले रेकर्ड पाएछौँ। तर
विदेशी पर्यटकले एयरपोर्ट झरेपछि टेक्ने पहिलो पाइला पर्यटक सवारी यातायातको संख्या हाल 32,000को हाराहारीमा रहेको छ। पर्यटक यातायातका लागि पार्किङ तथा करको समस्या रहेको र ठोस नीति नरहेको पर्यटक यातायात व्यवसायी संघका अध्यक्ष रामशरण कार्कीको भनाइ छ।
एउटा कार्यविधिको भरमा मात्रै चलिरहेका छौँ। मैले मन्त्रीज्यूलाई अस्ति पनि एकचोटि अब अलिकता मैले जारी गरिसकेको छु, कमसेकम यो पर्यटन यातायातलाई हामीले नियमावलीमा यसलाई चाहिँ हजुरले नै अलिकता विशेष पहल कदमी गरेर, किन हामीले त विभागमा गएर चाहिँ अब निवेदन कति दिइसकेका छौँ, यातायात के अरे चाहिँ विभागमा गएर कति निवेदन दिइसकेका छौँ, हाम्रा कुराहरू हामीले तल भनेर सुनाइ हुनेवाला छैन। त्यस पर्यटन यातायात व्यवसायी भन्न रुचाउँछौँ। अब यातायात ऐनले तिमीहरू पर्यटन यातायात के अरे व्यवसाय होइन, तिमीहरू सार्वजनिक यातायात भनिरहेको छ। आर्थिक ऐनले तिमीहरू प्राइभेट सरह हामीलाई चाहिँ तपाईँको अब सवारी करहरू लिइरहेछ। त्यस कारणले गर्दाखेरि अब।
हालसम्म पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विस्तार गर्न नसक्नु र सम्भावना भएका क्षेत्रलाई समेट्न नसक्नु विडम्बना भएको पर्यटन व्यवसायी राजन सिमखडा बताउँछन्।
करोडौँ मान्छेहरू उत्तर र दक्षिणमा बाट ट्राभल गर्ने अवस्थामा हामीसँग रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी त त्यसै लिमिट हुने भइहाल्यो, तर रोड कनेक्टिभिटी बेटर हुने बित्तिकै पर्यटकको नम्बर बढाउन कुनै गाह्रो छैन। र यसलाई चाहिँ क्वालिटी बढाउनलाई चाहिँ अब योगा, आयुर्वेदा, बेटर रिजोर्टहरू आइरहेको छ। त्यो गर्ने बित्तिकै त्यही $100 होटल बेच्ने बित्तिकै त्यही अनुसार ट्याक्स पनि उठ्ने भयो, त्यही अनुसार टुरिस्टले पनि खर्च गर्ने भयो। इन्फ्रास्ट्रक्चर डेभलप हुने बित्तिकै फेरि क्वालिटीमा जान प्रब्लम छैन। मेरो रोडमा चाहिँ पल भइराख्ने अनि मेरो होटललाई चाहिँ $300 तिर भनेर कसले तिर्नेवाला छ? त्यो मात्रै कुरा हो। हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्ने बित्तिकै क्वालिटी डेभलप हुन केही प्रब्लम छैन।
यता एकाडेमिक रूपमा माउन्टेनियरिङ विधालाई पनि सशक्त बनाउन नसकिएको नेपाल माउन्टेन एकाडेमीका पूर्व निर्देशक लाक्पा फुटी शेर्पा र वर्तमान निर्देशक रोमनाथ गेवालीको गुनासो छ।
हरूले चाहिँ माउन्टेन चाहिँ चढ्ने र झर्ने मात्रै बुझ्यो, माउन्टेन रिलेटेड कति अध्ययन गर्नु छ, तर अहिलेसम्म त्यो अध्ययन विश्वमै कहीँ पनि भएको छैन।
जुनसुकै देशको समृद्धि पनि त्यहाँको चाहिँ शिक्षामा निर्भर हुन्छ र हाम्रो पर्यटन पनि एउटा चाहिँ एकाडेमिक ढङ्गबाट हामीले जबसम्म यसलाई लैजान सक्दैनौँ तबसम्म हामीले जतिसुकै समृद्ध पर्यटनको कुरा गरे पनि हामीले त्यसलाई चाहिँ पुरा गर्न सक्दैनौँ।
नेपाल पर्वतारोहण महासंघका पूर्व महासचिव ठाकुरराज पाण्डे दुई तिहाईको सरकारको दम्भ नदेखाई पर्यटन क्षेत्र विस्तार गर्नुपर्ने सुझाउँछन्।
सर हुने देशमा हामी हुर्किएका छौँ। एउटा असल विचार राखेर सचिवले नेपालको पर्यटनलाई बदल्न खोज्छ, तर प्लेनमा उड्दा उड्दै उसको सर भएर नेपाल आउँदा फेरि ऊ लज्जित हुनुपर्छ एयरपोर्टमा, गर्ने के? र म अर्को कुरा, दुई तिहाई दम्बले सरकार धेरै दम्बशील नबनोस्। बिमस्टेक सम्मेलनमा मानव निर्मित संरचनाले पनि टुरिज्ममा धेरै छलाङ्गहरू आएको छ। थ्री गर्जेसमा बिजुली बेच्दा भन्दा विदेशी गएर पर्यटकले 3/3 तपाईँको चाहिँ त्यहाँको राजस्व तिरेको छ। त्यसले गर्दाखेरि म विनम्रतापूर्वक पर्सि हुने बिमस्टेक सम्मेलनमा पर्यटन मन्त्रीको वजनदार रूपमा चाहिँ एउटा नयाँ सम्झौता हामी पर्यटन व्यवसायले सुन्न पाऊँ।
Trekking agencies association of Nepal टानका अध्यक्ष नवराज दाहालका अनुसार नेपालमा ट्रेकिङ रुटको नयाँ गन्तव्य स्थान पहिचान गर्न नसकिएको र पर्यटन क्षेत्रमा कर छलीको समस्या रहेको छ।
नियन्त्रित क्षेत्रहरू छन् जहाँ ट्रेकिङ पर्मिट चाहिन्छ। अहिले पनि केही क्षेत्रहरू अहिले पनि रेस्ट्रिक्टेड एरियाको रूपमा चाहिँ रहिरहेको छ, त्यसलाई खुला गरिदिनुपर्छ भन्ने छ। भिसाकै बारेमा पनि हामीले केही सोच्नुपर्छ होला, किन भन्दाखेरि अब त्यो लङ स्टे बस्ने र एउटा ट्रान्जिटको रूपमा चाहिँ आउने पर्यटकहरूको लागि त्यसरी सोच्नुपर्छ होला भन्ने लाग्छ। अहिले चाहिँ प्रत्येक प्रदेशमा प्रत्येक चाहिँ स्थानीय सरकारलाई चाहिँ प्रवेश शुल्कहरू बुझाउनु पर्ने कुराहरू जुन आइरहेको छ, भ्याट ट्याक्सका कुराहरूमा पनि रिभ्यू गरिनुपर्छ होला भन्ने मैले पोलिसीको बारेमा थोरै भने।
यता होटल एसोसिएसनका महासचिव विनायक शाह राष्ट्रिय मान्यता प्राप्त उद्योग पर्यटन क्षेत्रलाई बनाउनु पर्ने बताउँछन्।
एयरपोर्टहरू तुरुन्त आजको भोलि बन्दैन होला। हाम्रो बाटोघाटो जुन प्रदूषण, धुलो धुवाँ जुन कुराहरू छ, खास गरी इन्डिया र चाइना जोड्ने हाम्रो पूर्वाधारहरू हामी सकेसम्म छिटो विस्तार गर्न सकेनौँ भने होटेल क्षेत्रमा हामीले गरेको लगानीहरू हामीले प्रतिफल पाउन सक्दैनौँ।
डेनमार्कका अवैतनिक वाणिज्य दूत हरि खरेल पर्यटन क्षेत्रको विकास गर्न नेपालमा नियमित उडानकै समस्या रहेको बताउँछन्।
युरोपमा भएका प्राय सम्पूर्ण इन्सुरेन्स कम्पनीहरूले अब नेपाल सरकारले के गर्छ, माउन्टेन सेफ्टीका अनियमित हेलिकप्टर उडानहरूको बारेमा के बोल्नुहुन्छ उहाँहरूले, र हाम्रो पर्यटक कतिको सुरक्षित रहन्छन् र इन्सुरेन्स कम्पनीहरूको अवस्था के रहन्छ, नेपाल सरकारले एउटा एस्योरेन्स नगरेसम्म अब आगामी 1 सेप्टेम्बरदेखि हाम्रो देशमा आउने पर्यटकहरूलाई चाहिँ समस्त इन्सुरेन्स कम्पनीले इन्सुरेन्स पोलिसी चाहिँ जारी नगर्ने भनेर उहाँहरूको मिटिङ चल्दैछ। यो विषयमा मन्त्रीज्यूबाट चाहिँ हामी अब यहाँ एम्बेसी भएको अवस्थामा एम्बेसीहरूमा चाहिँ यो नोटिसहरू आउँछ, अन्यथा अनरेरी कन्सुलहरूकोमा आउने भएको हुनाले हामीले के बोलौँ, हाम्रो पर्यटन बजार व्यवस्थापन अहिलेको पर्यटनको अवस्था इन्सुरेन्स कम्पनीको कारणले पूर्ण रूपमा धाराशायी हुँदैछ।
नेपालको पर्यटन क्षेत्रको पूर्वाधार तयार गरिरहँदा अझै पनि सीमित क्षेत्र बाहेक अन्य क्षेत्रमा नजर लगाउन सकेको छैन। नेपालमा रहेका पर्यटनको लागि नयाँ गन्तव्यस्थल, ट्रेकिङ रूट, धार्मिक स्थल, सांस्कृतिक पर्यटन, खेल पर्यटन, जडीबुटी, चराचुरुङ्गी लगायत धेरै क्षेत्रहरू खेर गइरहेको छ। पर्यटन सम्बद्ध व्यक्तित्वहरूले दिएका सुझावलाई गम्भीरतापूर्वक लिन सक्ने हो भने पर्यटन विकास गर्न सकिन्छ। ABC reporter Sharada Thapa, Kathmandu.
अथाह सम्भावना र प्रचुर क्षमता हुँदाहुँदै पनि नेपाल किन पर्यटन व्यवसायमा पछि परिरह्यो? प्राकृतिक रूपमा नेपालभन्दा कमजोर मुलुकले भौतिक विकास गर्दा वार्षिक करोडौं पर्यटक भित्र्याउन सक्छन्। हामी भने अझै 2 वर्षपछि 20 लाख पर्यटक पुग्ने हुन् कि होइनन् भनेर टाउको दुखाउँदैछौँ। योभन्दा ठूलो विडम्बना के हुन सक्ला? किन पर्यटकहरू बढ्न सकेनन् नेपालमा? गुणस्तरीय पर्यटक भित्र्याउन केले रोक्यो? के गर्न सकिन्छ पर्यटन व्यवसायलाई साँच्चीकै उद्योगको रूपमा विकास गर्न? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले भिजिट नेपाल 2020बाट जीडीपी 10% पुर्याउने लक्ष्य राखेको छ। यसका लागि हवाई मार्ग र स्थल मार्गको द्रुत गतिमा विकास गर्ने काम भइरहेको पर्यटन मन्त्री दावी गर्छन्। सरकारको दावी त्यति बेला मात्र पुरा हुन सक्छ जति बेला पर्यटन व्यवसायमा सबैभन्दा बढी संलग्न निजी क्षेत्रलाई मैत्रीपूर्ण बनाइन्छ। पर्यटन पूर्वाधार विकास गर्दै बढीभन्दा बढी पर्यटन भित्र्याउन निजी क्षेत्रसँग सहकार्य गरी अघि बढ्नुपर्ने सुझाव दिन्छन् पर्यटन सम्बद्ध विज्ञहरू।
रोजगारी, आय स्रोत, विश्वमा पहिचान, विकास र समृद्धिको आधार पर्यटन नै हो। अन्तर्राष्ट्रिय स्तरमा पर्यटन आधार हेर्ने हो भने सबै बनावटी हुन्छन्। नेपालमा सबै प्राकृतिक रूपमा पर्याप्त आधारहरू छन्, तैपनि मात्र विश्वकै उच्च हिमाल सगरमाथा र बुद्ध भगवानको जन्मस्थल बाहेक अरू कुराको पहिचान सशक्त रूपमा हुन सकेको छैन। भएकै संरचनाहरूको निर्माण भएको छैन। यसैबीच भिजिट नेपाल 2020 आइरहेको छ। सरकारले भिजिट नेपाल 2020बाट जीडीपी 10% पुर्याउने लक्ष्य राखेको पर्यटन मन्त्री रविन्द्र अधिकारीको भनाइ छ। यसका लागि हवाई मार्ग र स्थल मार्गको द्रुत गतिमा विकास गर्ने काम भइरहेको पर्यटन मन्त्री अधिकारी बताउँछन्। समृद्धिको आधार पर्यटन विकासको लागि बजेटको कमी नभएको र सरकार पूर्वाधारमा लागि परेको पर्यटन मन्त्री अधिकारीको भनाइ छ। पर्यटन मन्त्री अधिकारीले पर्यटन विकासको लागि निजी क्षेत्रको लगानी हुनुपर्ने जिकिर गरे।
यसमा पूर्वाधारमा लगानी गर्छ। अहिले मैले भनिहालेँ एयरपोर्ट, एयरलाइन्स, अरू पूर्वाधारहरू, डेस्टिनेसनहरू, गन्तव्यहरू निर्माण गर्ने, फेसिलिटेट गर्ने, त्यो वातावरण बनाइदिने, ती सबै काम सरकारले गर्छ। तर सरकारले यसमा व्यापार गर्दैन, यसमा निजी क्षेत्रलाई बोलाउँछ, निजी क्षेत्रलाई आउने वातावरण बनाउँछ। यदि निजी संसारको कुनै देशको पनि टुरिज्म निजी क्षेत्रको इन्भल्भमेन्ट बिना निजी क्षेत्रको चाहिँ लिड रोल बिना अगाडि बढेको छैन। त्यस कारणले हाम्रो मन्त्रालय नै निजी क्षेत्र फ्रेन्डली छ। म यस कारणले भनिरहेको हो कि निजी क्षेत्रलाई बढीभन्दा बढी यहाँ अवसरहरू सिर्जना गर्ने, लगानी बढीभन्दा बढी ल्याउन सक्ने बनाउने।
पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाही भने सरकारले पर्यटन नीतिलाई ध्यान दिनुपर्ने सुझाव दिन्छन्।
नेपाल सुखी नेपाली प्राइम मिनिस्टरको चाहिँ सपना भयो। त्यो भएको हुनाले यी सबै म्यानेजर किन कानुन ऐनहरूले बाधा अड्चन गरिरहेको छ। सुरेश सरले भने जस्तै मन्त्रीज्यूको अध्यक्षतामा मात्र, फेरि मन्त्री पनि कस्ता कस्ता छन् हाम्रो देशमा, पोर्टफोलियो हेर्ने यसको अध्यक्षता म कहाँ बस्छु र भन्ने पनि त्यो हामीले भोगेको छ है। अनि त्यस कारणले अब प्रधानमन्त्रीले यो के अरे राष्ट्रिय अनुसन्धान आफ्नो अन्तर्गत राख्नुहुने सतर्कता।
पर्यटकको लागि सुविधायुक्त होटलको लागि निर्माण कार्य तीव्र बनाउनु पर्ने भन्दै राष्ट्रिय प्राथमिकतामा प्राप्त उद्योगको रूपमा पर्यटन क्षेत्र बनाउनु पर्ने माग राख्छन् होटल एसोसिएसनका महासचिव विनायक शाह।
को जुन सौरामा जुन हाम्रो टाइगर टप्स लगायतका जुन होटल व्यवसायहरू आज बन्द छन्, किनभने त्यो राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग नभए हुनाले प्राथमिकता कम पायो। अब वनले, कृषिले, अरूले प्राथमिकता पायो भने तिनीहरू बन्द अवस्थामा छन्। त्यस कारणले मेरो सुझाव चाहिँ नि यो हाम्रो पर्यटन उद्योगलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा अगाडि बढाइयोस्।
एउटा मन्त्रालयले मात्रै नीति नियम बनाएर पर्यटनको विकास नहुने भएकोले वन मन्त्रालय, भौतिक पूर्वाधार लगायत सबै मन्त्रालयसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने पूर्व सचिव सुरेशमान शाक्यको भनाइ छ।
मन्त्री, जलस्रोत मन्त्री, वन मन्त्री लगायतको एउटा बनाउने अनि मात्र पर्यटन सहजीकरण हुन्छ। कारण के भन्दाखेरि अहिले ट्रेकिङ गर्दाखेरि यसमा विभिन्न ठाउँमा हामीले चाहिँ टी हाउस बनाउनु पर्छ, होटल बनाउनु पर्छ, वन मन्त्रालयले दिँदैन, उसले घुमाइदिन्छ, के अरे अनुगमन के भन्छ फेसिलिटेट गरिदिँदैन।
नेपाल पर्यटन बोर्डका अध्यक्ष दीपकराज जोशीले सबै क्षेत्रसँग समन्वय गरी अगाडि बढ्नुपर्ने सुझाउँछन्।
निजी क्षेत्रमा अलिकति टुरिज्म भने नवीनता र सृजनशीलता खोज्ने सेक्टर हो, त्यहाँतिर अझ बढी आइदियो भने त्यसले पनि टुरिज्मलाई कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ।
पर्यटन व्यवसायीहरूले व्यवसायमा अनावश्यक कर तिर्नुपर्ने र सो कर प्रणालीलाई व्यवस्थित बनाउन र छुटेका विषयहरूलाई समेट्ने प्रतिबद्धता पर्यटन मन्त्री रविन्द्र अधिकारीको छ।
12-13 दिनभित्र क्याबिनेट लानु पर्यो भने 20 दिन, नत्र भने 12 दिनभित्र कार्यविधि बाहिर ल्याउनेछौँ। त्यो कार्यविधिलाई नेपालीमा मात्रै होइन अङ्ग्रेजीमा पनि ट्रान्सलेट गरेर सबै ठाउँमा पठाउनेछौँ। त्यो कार्यविधि राम्रो कार्यविधि बनिसके पछाडि नै यो कुराको चाहिँ समाधान हुनेछ। र यसमा जहाँसम्म अघिल्लो कमजोरी हो, अगाडि भएका कमजोरीहरूका सन्दर्भमा जति पनि हामीले चाहिँ फाइन्डिङ गरेका छौँ, आएको छ, अझ सबै आउन सकेका छैन होला, उहाँहरूलाई एउटा करको अथवा एउटा चाहिँ नियमको विधिको दायरामा ल्याउनेछौँ। हामीले यसलाई एकदमै ध्वस्त पार्ने भन्ने चाहिँ हाम्रो विचार होइन, यसलाई सुधार गर्ने हो। तर जो टुरिज्म इन्डस्ट्रीलाई ध्वस्त पार्ने भनेर लागेको छ त्यसलाई चाहिँ ध्वस्त पार्ने हो।
भिजिट नेपाल 2020 को अवधारणा र पर्यटकको संख्या वृद्धि गरी नेपालको समृद्धि र आय स्रोत वृद्धि गर्न असम्भव छैन, तर द्रुत गतिमा पूर्वाधार, बाटोघाटो, एयर कनेक्टिभिटीको विकास र नयाँ गन्तव्यहरू पहिचान गर्न सकियो भने विदेशी पर्यटकको नजरमा नेपाल पर्नलाई समस्या कहिल्यै पर्दैन। ABC reporter Sharada Thapa, Kathmandu.
राष्ट्रिय अर्थतन्त्रको प्रमुख स्रोतको रूपमा रहेको पर्यटन व्यवसाय नेपालको समृद्धिको आधार स्तम्भ पनि हो, किनकि प्राकृतिक सम्पदाको वरदान रहेको नेपालले अलिकति बुद्धि पुर्याउन सक्ने हो भने पर्यटन व्यवसाय मार्फत कुल गृहस्थ उत्पादन जीडीपीको पारो माथि उकास्न समस्या छैन। विश्वलाई थाहा छ, नेपाल विश्वमै परिचित प्रमुख पर्यटन गन्तव्यस्थल हो। Trip Advisor, Lonely Planet, Business Insider, CNN, BBC जस्ता पर्यटन सम्बद्ध अन्तर्राष्ट्रिय एजेन्सी र सञ्चार माध्यमको नजरमा नेपाल हरेक वर्ष कतै न कतै परिरहेकै हुन्छ। नेपालले पर्यटन प्रवर्धनको लागि मार्केटिङ गर्न मात्र जान्ने हो भने लाखौं विदेशी खर्चालु पर्यटक भित्र्याउन समस्या पर्दै पर्दैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।